जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल नागरिक उड्डयन प्राधिकरणले भारी संख्यामा नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ नेपाल नागरिक उड्डयन प्राधिकरण खुल्ला समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको पदपूर्ति सम्बन्धी सूचना। सूचना प्रकाशन मिति 2082 12 महिना 6 गते। यस प्राधिकरणमा आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्म रिक्त हुन आउने देहायका सेवा समूह, उपसमूह तथा तहका पदहरूमा नेपाल नागरिक उड्डयन प्राधिकरण कर्मचारीहरूको सेवाका शर्त र सुविधा सम्बन्धी नियमावली 2056 बमोजिम खुल्ला समावेशी प्रतियोगितात्मक लिखित परीक्षा द्वारा थायी पदपूर्ति गर्न लोकसेवा आयोगबाट सहमति प्राप्त भए अनुसार देहायको न्यूनतम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रितपूर्वक दरखास्त आह्वान गरिन्छ। रित नपुगेको म्याद नागी आएको दरखास्त उप कुनै कारबाही गरिने छैन। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले प्राधिकरणको वेबसाइट यतिमा अनलाइन एप्लिकेसन फर्म प्रणालीबाट आवेदन दिनुपर्नेछ। अब तपाईँहरू यहाँ हेर्नु कुन कुन पदको विज्ञापन खुलाएको छ। यहाँ रहेको छ विज्ञापन नम्बर, पद, त, सेवा समूह, उपसमूह, यहाँ खुल्ला तथा समावेशी, मागपत्र सङ्ख्या र जम्मा मागपत्र सङ्ख्या, र यहाँ साइडमा रहेको छ यहाँ आवश्यक न्यूनतम शैक्षिक योग्यता। अब यहाँ पद रहेको छ प्रबन्धक त 9 त रहेको छ, सेवा प्रशासन, समूह प्रशासन रहेको छ। यहाँ खुल्ला तथा समावेशी यहाँ रहेको छ, महिलाको लागि एकजनाको लागि विज्ञापन खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु, आदिवासीमा एकजनाको लागि खुलाएको छ यो। तपाईँहरू यहाँ हेर्नु, समूह रहेको छ यसको, यहाँ एयर ट्राफिक सर्भिसेसको रहेको छ। अब यहाँ रहेको छ प्रशासनतर्फ खुलाएको छ, त 8 रहेको छ, उपप्रबन्धक पद उपप्रबन्धक खुल्लामा एकजनाको लागि खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु, वरिष्ठ अधिकृतको लागि खुलाएको छ। यहाँ हेर्नु, वरिष्ठ अधिकृत त 7 रहेको छ, खुल्लामा 3 जनाको लागि, महिलामा 7 जना, आदिवासी 5, मधेसी 4, दलित 1, अपाङ्ग 1, पिछडिएको क्षेत्रमा एकजनाको लागि खुलाएको छ। जम्मा कति? जम्मा 23 जनाको लागि खुलाएको छ। यसमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान वा सूचना प्रविधि IT यहाँ रहेको छ, IT वा व्यवस्थापन वा इन्जिनियरिङ विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको र प्राधिकरणबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 6 महिना अवधिको आधारभूत एयर ट्राफिक सर्भिसेस तालिम प्राप्त गरेको। त्यसै गरी यहाँ रहेको छ वरिष्ठ अधिकृतको लागि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, यहाँ अब हेर्नु, यहाँ पद रहेको छ वरिष्ठ अधिकृत, खुलामा एकजना, मधेसी 1 र अपाङ्ग 1, जम्मा 3 जनाको लागि खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु एकदमै राम्रोसँग भिडियोलाई पज गरेर। र यहाँ अधिकृतको लागि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, त छैटौँ खुलामा एकजनाको लागि, आदिवासीमा एकजना। यसमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू ब्याचलर पास गर्नुभएको छ भने तपाईँहरू यो अधिकृत पदमा फारम भर्न सक्नुहुन्छ। यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु, खुलामा एकजना, आदिवासीमा एकजनाको लागि खुलाएको छ। यहाँ रहेको छ अब वरिष्ठ सहायकको लागि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, खुलामा एकजनाको लागि खुलाएको छ। वरिष्ठ सहायकमा फारम भर्नको लागि के भनेको छ यहाँ, मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू कक्षा 12 पास गर्नुभएको छ भने तपाईँहरू वरिष्ठ सहायक पदमा फारम भर्न सक्नुहुन्छ। तह 5 रहेको छ, वरिष्ठ सहायकको लागि खुलाएको छ। यहाँ हेर्नु, तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। सहायकको लागि पनि खुलाएको छ। यहाँ हेर्नु, भारी सङ्ख्यामा खुलाएको छ सहायकको लागि। यहाँ रहेको छ सहायक प्रशासनतर्फ खुलाएको छ। यहाँ हेर्नु, खुलामा 2 जना, महिलामा 1, मधेसीमा 1, जम्मा 4 जनाको माग। यसमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसईमा कम्तीमा 2 जिपिए प्राप्त वा सोसर उत्तीर्ण। यदि तपाईँहरू एसएलसी अथवा एसई पास गर्नुभएको छ र 2 जिपिए भन्दा माथि जिपिए तपाईँहरू आएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ एसई पास भनेको छ। त्यसै गरी यहाँ रहेको छ सहायक पदको प्राविधिकतर्फ। यहाँ हेर्नु, खुलामा 2 जना, महिला 6, मधेसी 4, दलित 2, जम्मा 14 जनाको माग गरेको छ। यहाँ हेर्नु, मान्यता प्राप्त शिक्षण संस्थाबाट एसई वा सोसर उत्तीर्ण गरी नागरिक उड्डयनसँग सम्बन्धित संस्थाबाट यहाँ रहेको छ जीवनदर तथा विमानस्थल अग्नि निवारण सम्बन्धी आधारभूत तालिम प्राप्त गरेको। यदि तपाईँहरू प्राप्त गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। यो यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू फारम भर्न सक्नुहुन्छ प्रशासनतर्फ। तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु।
अब यहाँ विज्ञापन सम्बन्धी विशेष सूचना रहेको छ। पहिला तपाईहरु एकदमै राम्रोसँग यहाँ भिडियोलाई पज गरेर हेर्नु, तपाईहरुको शैक्षिक योग्यता कति छ। अब यहाँ विज्ञापन सम्बन्धी विशेष सूचना रहेको छ, तपाईहरु यो पढ्नु, विज्ञापन सम्बन्धी विशेष सूचना। अब यहाँ द्रष्टव्यमा के के उल्लेख गरिएको छ यहाँ हेर्नु। दरखास्त दस्तुर सम्बन्धी विवरण, परीक्षा दस्तुर बापत त 9 र 8 का लागि रु 1600, त 7 र छैठौँको लागि रु 1200, त पाँचौँ र चौथौको लागि 600 लाग्नेछ। समावेशी समूहमा दरखास्त पेश गर्ने उम्मेदवारले प्रत्येक थप समूहका लागि सम्बन्धित तहका लागि तोकिएको दस्तुरको 50% थप दस्तुर समेत बुझाउनु पर्नेछ। समावेशी समूहमा मात्र दरखास्त पेश गर्ने उम्मेदवारले खुल्ला सरहको दस्तुर बुझाउनु पर्नेछ। अब यहाँ अनलाइन मार्फत दरखास्त दिने दस्तुर बुझाउने विधि रहेको छ, तपाईहरु यो पढ्नु। दरखास्त दिने अन्तिम मिति 2082 12 महिना 26 गते र दोबर दस्तुर तिथि 2083 1 महिना 3 गतेसम्म। दरखास्त दिने अन्तिम मिति यहाँ 2082 12 महिना 26 गतेपछि प्राप्त हुने शैक्षिक योग्यता, समावेशिताको प्रमाणपत्र, परिषद दर्ता प्रमाणपत्र, तालिम अनुभव र सेवा अवधि मान्य हुने छैन। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षाको सम्पर्क मिति पछि प्रकाशन गर्छ, पछि तोकिनेछ। उमेरको कुरा गर्दाखेरि यहाँ रहेको छ उमेर हद। दरखास्त दिने अन्तिम मितिसम्म यहाँ रहेको छ। सहायक स्तरका लागि 18 वर्ष उमेर पुरा भई 18 वर्ष र अधिकृत स्तरका लागि 21 वर्ष उमेर पुरा भई पुरुषको हकमा 35 वर्ष ननागेको। यदि तपाईहरु चौथो पाँचौँ तहमा फारम भर्न चाहनुहुन्छ भने 18 वर्ष पुरा भएर कति 35 वर्ष ननागेको हुनुपर्छ, त्यो यहाँ भनेको छ। र महिला तथा अपाङ्गको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। आठौँ तह र सोभन्दा माथिको पदको हकमा 40 वर्ष ननागेको। र यहाँ प्राधिकरणका थायी बालबाल कर्मचारीहरूलाई उमेरको हद लाग्ने छैन। अब तपाईहरु एकदमै राम्रोसँग यहाँ हेर्नु, भिडियोलाई पज गरेर के के भनेको छ। यदि तपाईहरुको उमेर 18 देखि 35 र तपाईहरु यदि कक्षा 10 र कक्षा 12 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। भिडियोलाई पज गरेर हेर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।